लाखो मै दोङ लागै दोलोको बिबिसी कमल मै। कति राम्रो भान्जी आउने भनेपछि त गानाले पनि खुब साथ दिएर रहेछ मलाई आज। खोलेको ढुङ्गो लोहरी औ खेलो भान्यो जुहारी अरे गएको हो कि बुहारी। आज त्यो सारा बेला म देखाउँछु
हाना हौ सेते मामा, के गडबड गडबड गर्नु भएछ?
के गडबड गर्नुभएछ नि। आज त तिमीलाई म बेहोस बनाइदिन्छु, हेर बेहोस।
यहाँ भाँडामा चामल पनि छैन। यो सेते आएकोदेखि भाँडामा चामल पनि रोक्न छोड्नु, कति चिरिएको भात पनि यो सेते मामाले।
मैले मात्र खाएको र तैँले पनि त खान्छस् नि।
फेरि को आउँदैछ भने यहाँ
आउँछ नि ठुलो मान्छेको ठुल्ठुलो मान्छेहरू आउँछ नि। यो को आउँछ थाहा छ?
आउँछ।
आज विशेष मान्छे आउँछ, मेरो भान्जी।
धेर नाटक नगर यहाँ, कोही पनि आउँदैन यहाँ।
आज चाहिँ मेरो भान्जी आउनु लागेको छ।
भान्जी।
तिमीहरू कुरा मिलाउन सक्दैछु। अनि तिमीहरूलाई नि बरु गीत गाउन दिन्छु नि म, गीत गाउन आँखो बराबरी छ, साइड हाल्ला के मोरा। भान्जी आयो, आउनु आउनु, ढङ्गरी ढङ्गरी भान्जी ढङ्गरी।
मामा नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक छु, एकदम ठिक छु। ल आऊ भान्जी आऊ। मेरो भान्जी हेर
मामा यता आउनु, यता आउनु मामा, अहिले आउनु। यस्तो मान्छे ल्याउन खोजेर छ।
को हो, को तिमीहरूले चिनेको छ? उहाँ
चुप लाग, धेरै छाती नपिट, हामीले पनि चिनेछ।
को कोलाई भन्छ?
नेपाल अधिराज्यका मान्छेले चिने मान्छेलाई हामीले चिन्दैनौँ। मीना लामा, गायिका मीना लामा।
बसौँ भान्जी बसौँ।
के दिउँ त म
के छ
यो चाहिँ सरापे, म चाहिँ बुनिया। हामी यो कमेडी होस्टेलमा हामी तराईबाट हिरोइन बन्न आएछु, यो हिरो बन्न आएछ।
यो मेस तर्फबाट
हिरो नि कति राम्रो हुनुहुँदो रहेछ, हिरो पनि कति राम्रो। अनि फुल दिनुभयो मलाई आउनु बित्तिकै मामाले के भन्नुहुन्छ होला कि?
मामाले त भन्नु धेरै कुरो छ भान्जी, धेरै कुरो छ। सानोमा देखेको कति राम्रो भएको बाबा बाबा। भान्जी यो राम्रोको कुरो त अहिले छँदैछ। मलाई त एकचोटि नाच्न मन लागिहालेको छ यहीँनिर। एउटा गीत गाइदेऊ नि त, पहिला नाचौँ।
हजुर मामा हे दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ मायाकै साथ मलाई दिलको माझैमा। जुनेली रात मलाई प्यारो लाग्छ मायाकै साथ मलाई दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै आजैमा।
भान्जी नाचौँ नाचौँ।
ए लुकी लुकी भेट्न आऊ है झम्के,
के सजैमा,
मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजैमा। ए लुकी लुकी भेट्न आऊ है झम्के साझैमा, ए लुकी लुकी भेट्न आऊ है झम्के साझैमा।
के सजैमा।
अनि भान्जी घरतिरको खबर चाहिँ के छ कुनी?
घरतिरको खबर सबै ठिकै छ मामा। अब यो वैशाखको महिना मकै छर्ने बेला भएको छ, अनि त्यही हो, अब सबै मल बोकेर ठिक्क पारेको छ, पानी नपरेर पानी कुरिरहेछ मकै छर्नलाई।
हो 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 हो, गाह्रो छ मलाई पनि दिँदैन।
अनि यसपालि त वैशाखमा त यो चैत वैशाखमा त पानी त बेपत्तै परेको थियो त, गाउँतिर परेको छ।
होइन, अलि अगाडि परेको फेरि सुकिसक्यो, फेरि अब परेपछि चाहिँ छर्ने भनेर कुरेर बस्नु भएको।
ए भनेपछि मल बोकेको कुरा हजुरले चाहिँ मल बोक्नु भयो कि भएन?
बोक्यो नि, कति बोक्यो बोक्यो नि, अब चैत महिनाभरि मल बोक्यो, अनि अहिले चाहिँ मामालाई भेट्न भनेर आएको हो।
मलाई मेरा बाबाले यस्तै बुहारी ल्याउनु भने असाध्यै हो नि, यस्तै हो क्या, मलाई चाहिएको यस्तै हो। ल मामा यसो हजुरले
चाहिएको यस्तो हो रे, आज तैँले मेरो भान्जीसँग दोहोरी खेलेर जितिस् भने म कुरा गरिदिन्छु ल, कुरा गरिदिन्छु ल।
ए यो मायालाई म लान्छु चोरेर, म लान्छु चोरेर, बाक्लो डाँडा मिसिनले कोरेर, बल्ल पर्यो मेरो माया माकुरी जालैमा।
जालैमा
हे त्यसै मलाई काला नपाइन्छ, काला नपाइन्छ, हातमा घडी कानमा सुन चाहिन्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
चाहिन्छ। मेरो भान्जी पो हो त।
काला नपाइन्छ, काला
म पनि ए ला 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 मसँग आउनु बल्ल पऱ्यो निर्माया माकुरी।
बाबु तिमीले हार्यौ, हार्यौ, तिमीले हारिसक्यौ नि, मेरो भाइजी त पाउँदै पाएन नि।
ए
अब यो तपाईँ त यो गीत सङ्गीतमा लागेर हो कि भाग्यमा भएर हो? यो विदेश त गएको छ गएको छ गर्दा होइन, के हो यो?
हजुर हजुर मामा, अब गीत गाउन थालेपछि त देश विदेशमा बस्नुहुने सबैजनाले मन पराइदिनु भयो अनि माया गर्नुभयो अनि गीत गाउने घुम्ने देश विदेश यस्तै भयो मामा।
कतिवटा देश घुम्यो, कतिवटा?
देश चाहिँ अब कोही ठाउँमा चाहिँ रिपिट रिपिट पनि भयो गरेर त्यही 10-12वटा देश गयो होला जान चाहिँ। हजुर
भनेपछि पैसो बङ्का राख्नु भएको छ कि बोरामा राख्नु भएको छैन?
पैसा ब्याङ्कमा राखेको छु,
ठिक्क गर्नु म भोलि पर्सि, ठिक्क गर्नु भोलि पर्सि यसो अब बिहेबारी भएपछि पनि चाहिन्छ नि त खर्च बर्च।
बोरामा त हराउँछ नि। ए हजुर हजुर,
दिदी त यति राम्रो हुनुहुन्छ हो, माया गर्ने मान्छेको त पुरै लाइन होला नि। हँ,
लाइन भन्छ कोही छैन, मै मात्र हो।
सरलाई भनिदिनु न एकचोटि।
छ त्यस्तो?
अब गीतबाटै भनौँ क्या हो।
दिउँ न, दिउँ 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 दिउँ, म माथि छोड्नु तयार छु, दिउँ। फुल यसो देखाएर है।
ए पहिलो भेटमै के यस्तो गर्या छ, के यस्तो गर्या छ, एक्लै जीवन बिताउनु पर्या छ, बल्ल पर्यो निर्माया माकुरी चालैमा, के यस्तो गर्या छ, के यस्तो गर्या छ, एक्लै जीवन बिताउनु पर्या छ, बल्ल पर्यो निर्माया माकुरी चालैमा, ए पर्यो पर्यो निर्माया माकुरी चालैमा। स्याबास, thank you.
आहा
यो पहिलोचोटि गएको गीत कुन पो थियो त?
ए
मैले पनि सुनेको थियो पहिलोचोटि त्यो स्टेजमा गएको हो कि के प्रोग्राममा गएको हो कि के थियो त्यो बिर्सेँ मैले।
हजुर पहिलोचोटि गाएको चाहिँ अलि त्यो नाच्न नमिल्ने खालको छ मामा, गाएर सुनाउने हो र?
एक लाइन जाओस्, एक लाइन गाइदेऊ।
आज त हाम्रो यी टोड्का परेर कानै पवित्र हुने भएका थिए।
मामा म त अब त्यतिखेर अब अलिकति एक्लो एक्लो महसुस भएको भएर अनि एक्लै बाँकी छु भनेर गीत गाएको मैले पहिलोपटक, यही सुनाउँछु कि।
अब गीत निकाल्दा कि दुक्लै राखेको छु भनेर निकाल्नु होला।
हजुर हे बग्दा खोली ठोकिँदै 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 बग्छन् आँसु रोकिँदै रोकिँदै, एक्लै भागेछु म त खोली ठोकिँदै ठोकिँदै बगिराखेछु, ठोकिँदै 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 बग्छन् आँसु रोकिँदै रोकिँदै, एक्लै भागेछु म त खोली ठोकिँदै ठोकिँदै बगिराखेछु, म त खोली ठोकिँदै ठोकिँदै बगिराखेछु।
त्यो एउटा गाना छ नि, प्रवेश निषेध भन्ने गाना हो, मलाई बहुत सुन्न इच्छा छ।
यो गीत चाहिँ शिव हमालजीको लय शब्द प्रवेश निषेध छ। यही गाएर अहिले हामी नाच्छौँ। काला पनि आए हजुर गोरा पनि आए, मास्टरदेखि धनी छोरा पनि आए, मेरो मनमा बस्नलाई, मेरो मनमा बस्नलाई भावनाको गेट छ, तिमी आए स्वागत छ, अरूलाई त रामा राम प्रवेश निषेध छ।
लगाउनु मामा,
काला पनि आए हजुर गोरा पनि आए, मास्टरदेखि धनी बाउका छोरा पनि आए, मेरो मनमा बस्नलाई, मेरो मनमा बस्नलाई भावनाको गेट छ, तिमी आए स्वागत छ, अरूलाई त रामा राम प्रवेश निषेध छ। मेरो मनमा बस्नलाई भावनाको गेट छ, तिमी आए स्वागत छ, अरूलाई त रामा राम प्रवेश निषेध छ।
मेरै लागि बनाएको हो क्या यो गीत?
के कस्तो गीत गाउँछ मेरो भान्जीले?
तपाईँको लागि कसको लागि हुने होला अब?
होइन, मलाई त मेरै लागि जस्तो लाग्यो यो गीत त।
गाउन त अलिक पहिल्यै गाएको,
बस्नु बस्नु,
कता मेल खाने हो थाहा छैन।
धेरै राम्रो गाना छ होइन?
धेरै होइन, आज एउटा कुरो फेरि सोधौँ है, अनि यो गीत गाएर खाना पुग्छ त नानी?
अब अहिलेसम्म चाहिँ पुगेकै छ मामा जस्तो।
अनि नपुगे भए यो औँलामा सुनको औँठी तिम्रो हजुरबाले हालिदियो होला, अनि यो हातमा घडी तिम्रो जीवाले हालिदियो होला, अनि यतापट्टि सुनको बाला तिम्रो फुपाजुले हालिदियो होला।
त्यही भएर त तैँले आँखा लाएर मरेको नि, त्यो सबै देखेर मलाई।
मैले त्यो सुनेर छैन, मैले उहाँलाई मात्रै हेरेँ।
सरापे
अनि भान्जी,
हजुर मामा,
यो लोकदोरी मात्रै गाउने हो कि आधुनिक गीतहरू पनि गाउने प्लानमा हुनुहुन्छ?
आधुनिक त मैले एउटा गाएको छु मामा अलि धेरै पहिला, डोलराज बाह्रघरेजीको शब्दमा। अनि त्यस पछाडि चाहिँ एउटा आफैले लेखेको थियो, त्यो चाहिँ बहिनी पूर्णिमालाई गाउन दिएको छु, अनि सबैले मन पराइदिनु भएको छ, त्यति नै हो। तर मैले चाहिँ खासै गाउँदिनँ, अब यसो कतै जाँदाखेरि अफर आयो भने चाहिँ,
त्यसो भए आज अफर आयो भने के गर्नुहुन्छ त?
अफर आयो भने त गाइदिन्छु नि आज त।
मेरी दही भने अफर नगरेर हुन्छ?
सुनिदिउँ न त भान्जी, सुनिदिउँ, हजुर पनि सुनिदिउँ।
आधुनिक सुन्नुहुन्छ? भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँचु कसरी, गल्यो गल्यो तन हाँसु कसरी, गल्यो गल्यो तन हाँसु कसरी।
बस
यो सरापेको पुरा बिपी डाउन भएको थियो गाना सुनेर।
मेरो त बिपी डाउन भयो, सेतैमा त क्वा क्वा सुँगुर जस्तो रहेछ गाडी।
हजुर
अनि दिदी हजुर त अब छोरी मान्छे महिला हुनुहुन्छ, यो क्षेत्रमा महिलाहरूलाई त गाना गाउन साह्रो गाह्रो परेन?
हजुर हजुर हजुर। साह्रो गाह्रो भन्नाले अब घरबाट त सपोर्टै थियो, घरबाट बाबा आमाले त्यस्तो अब गीत नगाउ छोरी, यस्तो अरूले नराम्रो भन्छ भन्ने त्यस्तो खालको चाहिँ कहिले पनि भन्नु भएन। अनि अब यो क्षेत्रमा प्रवेश गरिसकेपछि सुरु सुरुमा अब त्यो सङ्घर्ष गर्ने बेलामा त्यतिखेर गाह्रो त गाह्रै भयो नि, सजिलो त अब कुन क्षेत्रमा पो होला र होइन।
अनि हजुरको जन्म घर चाहिँ कहाँ रे?
तर पहिलाभन्दा अहिले चाहिँ केही अब धेरैजना मान्छेहरू चिनियो होइन, अब पुरानो पुरानो सर्जकहरू, स्रष्टाहरू, अनि नयाँ साथीभाइ पनि धेरै हुनुहुन्छ कलाकार, अब मिडिया कर्मीज्यूहरूसँग पनि धेरैसँग चिनजान भइसक्यो होइन। अहिले त अलिक सजिलो छ पहिलाभन्दा।
अब एउटा हजुरलाई मन परेको गाउँ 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 लागेभित्र कमेडी होस्टेलमा गएर चाहिँ म यो गीत नगाइकन छोड्दिनँ भने कुनै त्यस्तो गीतहरू छ?
हजुर, अब नाच्ने खालकै त गाउनुपर्ने होइन?
आफै मैले हजुरसँग छमछम नाच्नै पार्दैन, यो मादल बजाउने मान्छे नभएर।
ल सुरु गर्छु है त। हे मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहन्जेल म त तिम्रै हुने, भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहन्जेल म त तिम्रै हुने, एक मुठी सास रहन्जेल म त तिम्रै हुने। हजुर, मैले मादलमा नमिल्ला भनेर अलिक छिटो गाएको, नत्र अलिक ढिलो गाउने गीत हो यो पञ्चबाजामा।
देखो मामा, देखो मामा, एक मुठी सास रोन्जेलसम्म रे।
हजुर
बाबु त्यो त गीतमा भनेको हो, गीतमा विचार गर्नु नि फेरि।
दिदी तपाईँको आउनेवाला अब हुन्छ नि योजनाहरू, त्यो के त भविष्यमा त्यो हाम्रो दर्शकले जान्न खोजिरहेको छ नि होइन?
हजुर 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 हजुर।
हो।
अब आगामी योजनाहरू चाहिँ फेरि अझै पनि गीत सङ्गीतलाई नै निरन्तरता दिनेछु र छिट्टै अब एकदमै राम्रो मिठो गीत चाहिँ बजारमा ल्याउने त्यो रहर चाहिँ जागेर आइरहेको छ मनमा।
अनि हजुरको
त्यसको लागि हजुरलाई कस्तो किसिमको साथ र सपोर्ट चाहिन्छ म तयार छु।
हजुर
अब गाउनु पऱ्यो भने नि गाइदिन्छु म त। हेर्नुहोस्, मैले पनि खतरा गीत बनाएको छु, सुन्नु मेरो गीत।
हुन्छ।
ए तिमी राम्रै भाकियौ धनको ढाकैले, तिमी हो धनको धाकैले, मन राम्रो भएको कान्छी घोडा नाकैले।
यो चाहिँ ठ्याक्कै आफूलाई मिल्ने गीत लेखेको छ है
हाँस्नु भयो, मलाई हँसाउनु पर्ने छ क्या मलाई।
सरापे। अब ठिकै छ, तैँले मेरो भाइलाई आँखा त लगाइहाल्यो, लाउनु हुँदैन त्यो, लगाइहाल्यो होइन एकचोटि।
अब उत्तर दिने हो त। हे घेरौला झै नाक रहेछ मान्छे काले काले, घेरौला झै नाक रहेछ मान्छे काले काले, नजिक नजिक सर्दै सर्दै के के बोल्न थाले। हजुर।
हाँसेर
बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, यसै गरी भेट कहिले हुन्छ र।
कहिले हुन्छ।
ल अब फर्कन सक्छस् भने फर्क के अरे,
दिदी, हाम्रो सरापेले हजुरलाई जो जसले मन पराउँदैन नि उनीहरूलाई यति राम्रो सराप छ, बाफरे।
हजुर
त्यो सरापे तामाङ भाषामा एउटा सरापेर देखाइदिएन।
अब हजुर यति राम्रो, यति सुन्दरी हुनुहुन्छ होइन, यति राम्रो गीत पनि गाउनुहुन्छ, यति राम्रै मान्छेको पछाडि कुरा काट्ने, हैको रेस गर्ने, डाहा गर्ने मान्छे त पक्कै होलान् होइन।
हजुर।
त्यसलाई त मैले बानी छोडिदिनँ, किनभने अब तपाईँ र मेरो त करिब करिब
इल्लु
आँखा नलगा है, आँखा नलगा,
भइसकेको छ होइन।
करिब करिब इल्लु इल्लु।
अब त्यसलाई मैले सराप्नु पऱ्यो भने म उता गएर एकचोटि सराप्नु त
ल त कसरी सराउनु हुँदो रहेछ मलाई सुन्न मन लाग्यो।
तामाङ भाषामा फेरि।
हजुर तामाङ भाषा,
म त मेरो नाम त सरापे देवकोटो भए पनि सरापे देवकोटो स्याङदन हो नि त म।
जी तामाङ भाषा पनि आउँछ।
अनि म त स्याङदन हो नि त,
कति नाटक जान्ने है।
स्याङदन हो म। यसलाई टुप्पी ट्वात्त छेउछ, त्यसलाई क्लब रहेछ। चारपल्ट मोड बोलासी पेरुङ मरे सिवाटो काप्सी त नौडो नाङ्रासी यसलाई कन्चिलाई क्लासेन्सी यसलाई भाङ टोक्लासी खोज खिसी पर्दा यो होग्ला गान्ता
ए सरापे खुब भाव दिएर भनिस्, यो के भनेको ल उल्टा गरेर सुना त ल ल त ल,
तेरो कन्चिरीको रस ट्वात्त तानेर तेरो टुप्पी उखालेर तँलाई सुँगुरो पाटो पेरुङमा हालेर नौ डाँडा कोटाउँछु भने।
ए बराबरले सरापे छ।
हजुर
त्यो हाम्रो कमेडी होस्टेल, त्यो हाम्रो कमेडी होस्टेल कस्तो लाग्यो पनि गानाबाट भनिदिनु न।
गीतैबाट भन्छ, गीतैबाट। अब ट्यालेन्ट के, अब खानदानै ट्यालेन्ट आफ्नो।
सरापे कस्तो लाग्यो? मामा त मामा भइहाल्नु भएन हामी। अनि यो हामीहरू होस्टेलमा
धेरै धेरै रमाइलो लाग्यो होइन। गीतबाट भन्नुपर्ने होइन।
हजुर
हे घुम्न जाम कि दार्जिलिङ रेलमा, दार्जिलिङ रेलमा रमाइलो छ कमेडी होस्टेलमा, माया जाल बुझ्छु म, झिमझिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म, दार्जिलिङ रेलमा, दार्जिलिङ रेलमा ए क्या रमाइलो कमेडी होस्टेलमा, माया जाल बुझ्छु म, ए झिमझिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म, ए झिमझिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
स्पेसल तपाईँलाई म चाहिँ कस्तो लाग्यो?
हजुर रमाइलो हुनुहुन्छ।
रमाइलो मात्रै
मलाई चाहिँ कस्तो लाग्यो सोध्दैन, ढोर नागे लाग्यो त मलाई त, ढोर नागे।
मामा, ए मामा,
उसको दाँतको बसन्ती कसले गर्दैन फेरि? आफ्नो मान्छेलाई आफै दिने हो।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई, हुन्छ नि तपाईँको मनपर्ने शुभचिन्तकहरूलाई?
हजुर देश तथा विदेशमा रहनुहुने मेरा इष्टमित्र, गीत सङ्गीत प्रेमी अनि शुभचिन्तकहरू सम्पूर्णलाई मेरो नमस्कार अनि हृदयदेखि नै माया सम्झना छ। र जहिले पनि मैले यही भन्ने गर्छु र आज कमेडी होस्टेलबाट पनि भन्ने मौका मिलेको छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। जुनसुकै ठाउँमा रहे पनि आफ्नो संस्कृति आफ्नो कल्चरलाई चाहिँ कायमै राख्नु होला भन्न चाहन्छु, नबिर्सिनु होला भन्न चाहन्छु। र माया गरिराख्नु भएको छ अहिलेसम्म, यहाँहरूको मायाले गर्दा नै आज यो स्थानमा छु। र हाम्रो कमेडी होस्टेलको यो रमाइलो कमेडीलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई पनि अब धेरै माया गरिदिनु होला, हाम्रो कमेडी होटलमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है म चाहिँ।
हजुर धेरै धेरै धन्यवाद मामा र कमेडी होस्टेलका सम्पूर्ण युनिटलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब यो चाहिँ अब मैले मात्रै दिएको भन्न मिल्दैन के अरे,
लिएर
हजुर।
यो चाहिँ हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट हजुरलाई अब माया स्वरूप एउटा सानो मायाको चिनो दिन लागिरहेको छौँ।
हजुर हजुर
यसलाई एकदम सुरक्षित साथ राख्नु होला।
हजुर
सरापेको याद आयो भने त्यही क्लिप हेर्नु होला।
अरू त म भन्न सक्दिनँ, मेरो याद आयो भने चाहिँ यसलाई पिलिक्कै हेर्दा हुन्छ।
हुन्छ, अब यति माया गरेर दिनुभएको है, अब सम्हालेर राख्छु नि एकदमै जतनसँग।
हस् ल।
हजुर, thank you, धन्यवाद।
ल ताली बजा, ताली ताली बजाउनु पर्छ।
अनि त्यो लोकल कुखुराको मासु, कोदोको ढेँडो अनि त्यो टमाटरको अचारमा टिमुर हालेर मजाले लस लस अकबरी खोर्सानी हालेर पिनेर बनाएर मिठो लाग्छ होला नि तपाईँलाई।
हजुर, एकदम मिठो लाग्छ नि, त्यही खाएर हुर्केको।
त्यही कोदोको ढेँडो खाएको त गाला पनि त्यस्तै छ, कोदोको ढेँडै खाएको जस्तो राता गाला।
हजुर
म चाहिँ 5 केजी गर्छु नि त, भान्जीलाई लिएर आउँदै गर होइन,
भयो, यहाँ गीत गाउँदै जाने अब यो। अब जाँदाखेरि पनि एउटा गीत गाएर जानु पऱ्यो नि त। म सुरु गर्छु ल त। ए कमेडी होस्टेलमा आउनु, होस्टेलमा आउनु,
5 केजी गर्छु है।
सरापे त्यो मिना सँगै नाचेर आउँदै हामी चाहिँ खाना बनाएर रेडी गरेर आउँछ।
गीतै गाउन देख्नु ल। हजुर हजुर यहीँ
हजुर, ए हुन्छ, हस्।